मेहनत के हो भन्ने कुरा चाहिँ गौँथलीको टिमबाट मैले 35 दिनको दौरानमा सिक्ने मौका पाएँ।
गौँथली चाहिँ आजभन्दा 25 वर्ष अगाडि जुन बेला म जन्मेको पनि थिएन, त्यो बेलामा चलेको फिल्म, अनि फेरि 25 वर्षपछि गौँथली बन्नु र मैले गौँथलीकै क्यारेक्टर प्ले गर्न पाउनु चाहिँ मेरो लागि एकदमै धेरै ठुलो अपर्च्युनिटी थियो।
यति रमाइलो, यति सहज त मैले साँच्ची भन्नुपर्दा मैले गरेको थिएन। अरू सेटमा यसरी यति रमाइलो मैले भनी पनि मेरो श्रीमानलाई घरमा आएर भने, धेरै पटक भनी भन्न भयो भयो के मैले बुझिसकेँ त कति भनिरहेको छ भन्छु।
अहिले हामी अर्बन सोसाइटीमा बसेर चाहिँ हे बालविवाह पनि हुन्छ र भनेर सोध्छौँ, तर अहिले पनि भइरहेको छ।
गौँथली र गौँथलो दुईजना आउनुहुन्छ।
पहिले 2019 सालमा मेरो बिहा भएको हो। म 12 वर्षको थिएँ, डाक्टर साहब 15 वर्षको हुनुहुन्थ्यो।
कि यो गौँथली चलचित्र कसरी निर्माण भएको होला, त्यसको ज्वलन्त एकजना साक्षात्कार हाम्रो सर्वश्रेष्ठ कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठ, उहाँको छोटो ठाउँ ठाउँमा आउँदाखेरि पनि आँखै रसाइहाल्छ।
सबैजनालाई नमस्कार। गीत सुन्नुभयो, I hope राम्रो लाग्यो होला। र गौँथली चाहिँ आजभन्दा 25 वर्ष अगाडि जुन बेला म जन्मेको पनि थिएन, त्यो बेलामा चलेको फिल्म, अनि फेरि 25 वर्षपछि गौँथली बन्नु र मैले गौँथलीकै क्यारेक्टर प्ले गर्न पाउनु चाहिँ मेरो लागि एकदमै धेरै ठुलो अपर्च्युनिटी थियो। र मलाई यो अपर्च्युनिटी दिनुभएकोमा म मेरो डिरेक्टर कपिल रिजाल सर, प्रड्युसर भान्जा दाई र गिरिराज दाईप्रति एकदमै धेरै धेरै थ्याङ्कफुल छु। मैले आजभन्दा अगाडि कहिले नै भनेको छैन सरहरूलाई। र सरहरूको स्पेसल्ली म प्रतिको मलाई लिएर पेसियन्स, गाइडेन्स र भिजन बिना चाहिँ गौँथली पोसिबल हुँदैन थियो। र सो फेरि thank you sir, सरहरू। र
मेरो कलाकारहरू हुनुहुन्छ, को एक्टर्स नानु पनि छन् र यहाँ लक्ष्मी सर पनि हुनुहुन्न, लक्ष्मी सरलाई पनि सम्झिन चाहन्छु र सम्पूर्ण टेक्निसियन्स टिमलाई चाहिँ म यहाँदेखि एकदमै सम्झिन चाहन्छु र उहाँहरूले एकदम मेहनत गर्नुभएको छ। र फिल्म मेहनत के हो भन्ने कुरा चाहिँ गौँथलीको टिमबाट मैले 35 दिनको दौरानमा सिक्ने मौका पाएँ र म आगामी करियरमा चाहिँ म यसमा लागू गर्न ट्राई गर्छु। Thank you so much सबैजनालाई। दिग्गज व्यक्तित्वहरू बस्नुभएको छ, मिडिया पर्सनालिटिजहरू, भोला सर, म्याम, मदन बा, my director Kapil sir, producer sir, chief AD sir र सबैजना कलाकारलाई चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु। यो फिल्मको बारेमा धेरै कुराहरू सरहरूले भनिसक्नुभयो र यो फिल्मसँग अब समहाउ मेरो युनिभर्स कनेक्सन हो कि खै के हो होइन, अब सरले
सबैजना आउनुभएको पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद र यहाँ मञ्चमा हुनुभएको होइन मेरो बुवा मदन दाई, thank you very much. तपाईँले यो फिल्म खेल्दिनँ भन्न पनि मिल्दैन, खेल्छु त भन्नै पर्ने थियो होइन, thank you very much होइन। र सबैजना सबै अब लुनिमालाई पहिल्यै भेट्दाखेरि I think we got along quite well होइन। अनि अब सब त्यसै गरी सिमरन, अरुणलाई भेट्दाखेरि ठुलेको रोलमा गएको, ए क्याप स्याप लगाएर यता ट्याक्क आएको थियो, त्यो अर्कै फिल्म बनाउँ कि क्या हो जस्तो पनि लागेको होइन। अनि त्यसपछि अब सीतादी अनि सिमरन also we met and she was also quite अब काठमाडौँमा हुर्केको केटी होइन, फरक, तर हामीले त्योभन्दा बाहिर गएर हेरेर
कपिल सर, गिरिराज घिमिरे सर एकदमै संयमित भएर हामीलाई शुद्ध सम्झाएर केही छैन हुन्छ भन्दै सपोर्ट गर्दै गर्दै काम गरिरहेको छ। यति रमाइलो, यति सहज त मैले साँच्ची भन्नुपर्दा मैले गरेको थिएन। अरू सेटमा यसरी यति रमाइलो मैले भनी पनि मेरो श्रीमानलाई घरमा आएर भने, धेरै पटक भनी भन्न भयो भयो के मैले बुझिसकेँ त कति भनिरहेको छ भन्छु। एकदमै खुसी लाग्यो मलाई, यसको लागि धेरै धेरै धन्यवाद। कस्तो काम त अब अलिअलि देखिसक्यो, अब हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहन्छ भन्ने चाहन्छु र हाम्रो प्रोजेक्ट हामीले मात्रै गरेर अगाडि बढ्दैन, त्यसको लागि यहाँ पत्रकार सम्पूर्ण साथीहरूको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सपोर्ट माया पाइराखेका छौँ, अझ पाउने आशा गरिराखेका छौँ। हस्, धन्यवाद।
गर्न सो ब्युटिफुल जर्नी थियो। अरुणसँग मेरो यो दोस्रो फिल्म हो। एउटा फिल्म बन्दै थियो, बन्दै बनेन, नत्र तेस्रो हुन्थ्यो। सिमरनसँग पनि दोस्रो फिल्म हो सायद, दुवैजनासँग सेकेन्ड सेकेन्ड फिल्म।
एकदम राम्रो एक्सपिरियन्स भयो। सीता भाउजूसँग त सेटमा चाहिँ भेट भएन, तर रिहर्सलमा भयो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने अहिले हामी अर्बन सोसाइटीमा बसेर चाहिँ हे बालविवाह पनि हुन्छ र भनेर सोध्छौँ, तर अहिले पनि भइरहेको छ।
नमस्ते सबैजनालाई। यो चाहिँ मेरो सेकेन्ड मुभी हो एन्ड म फर्स्ट लाइक अब म भर्खर भर्खर आएको फिल्म इन्डस्ट्रीमा अनि मलाई त्यति साह्रो त राम्ररी आउँदैन अनि मलाई सबैजनाले सपोर्ट गर्नुभएको यो फिल्ममा अनि फिल्म एकदमै राम्रो बनेको छ, सबैजनाले हेरिदिनु, त्यही भन्न चाहन्छु। धन्यवाद।
म पछिल्लो 2 वर्षदेखि डाक्टर कपिल रिजाल मामासँग चाहिँ कुरा गर्दै थिएँ, गौँथली फिल्म बनाउनु भनेर भन्नुभयो। ओहो, त्यो त पुरानो गीती फिल्म, त्यसलाई त मिल्दैन, अब त्यस्तो खालको बचाउँदैन हुन्न, हाम्रो दर्शकहरूले त अलिक मन पराउनु हुन्न, यसलाई चाहिँ अर्को ढङ्गले लेखौँ त भनेपछि हामीले लगभग 2 वर्षदेखि लेख्दा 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 7जना हाम्रो राइटर भएको कारण पनि त्यही हो। आज उहाँहरू सबैको मेहनतको कारणले आज गौँथली फिल्म बनेको छ। म धेरै कुरा भन्दै भन्दिनँ, तपाईँहरूको मनलाई छुने फिल्म बनाएका छौँ हामीले। यसमा रुवाउने मात्र होइन, यसमा एकदमै कमेडी पनि छ, सबै कुराको मिश्रण यस्तो फिल्म बनेको छ। तपाईँले फुल इन्जोय गर्नुहुन्छ, यो मेरो प्रमिस हो। Thank you.
गौँथली र गौँथलो दुईजना हुनुहुन्छ। गौँथली असाध्यै परानपछिको रुवाउने फिल्म यो गौँथली हुन्छ जस्तो लाग्छ मलाई। परान पनि त्यो हाम्रो दीपक आचार्यको घरको वास्तविक कथामा आधारित छ, जसले गर्दा त्यो असाध्यै सबैको मन छोएको छ, उहाँ उहाँ रहेको छ दर्शकहरू। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले गर्दा यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई। अन्त फिल्मको कुरा गर्ने जे पनि सबै राम्रो भन्नु पर्ने छ, सबै राम्रो भन्यो भन्छ हामीले, नराम्रोलाई पनि राम्रो भन्यो भन्छौँ, राम्रोलाई पनि राम्रो भन्यो भन्छौँ, दर्शकलाई त्यो झुक्याएको जस्तो हुन्छ त्यो। अब नराम्रो भन्नु पनि मिल्दैन, करोडौँ खर्च गरेको हुन्छ, बिचरा त्यो राम्रो छैन भने सबै डुब्छ। तर यो चाहिँ राम्रो भनेर म ग्यारेन्टी दिएर भन्न सक्छु, यो फिल्म चल्छ, एकदम चल्छ, चल्ने फिल्ममा पर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो लुनी भएको एक्टिङ पनि बेजोड छ, उसलाई कुट्छ उसले त, तिमीलाई बाटोमा हिँड्न नआउने पार्छ तिमीलाई, एकदम कडा छ। हाम्रो सिमरान बहिनीको एक्टिङ, my God, उसँग एक्टिङ गर्दा यस्तो मुड आउँछ, सिरियस सिनहरूमा यस्तो फिल गर्छ भने उसले फिल गरेको देखेर आफैलाई त्यसरी त्यो मिहिनेतै गर्नुपर्छ, आफै सुरु फिल हुन्छ र आँखा रसाउँछ, त्यस्तो राम्रो गरेको छ। मैले त पहिला भेटेको थिइनँ, एकैचोटि यसो भेटेको, कङ्ग्रेचुलेसन, गजबै गरेको छ। हाम्रो अरुण भाइसँग त पहिला एक दुई खेलिसकेको छु, यसमा अरुण भाइले छुट्टै किसिमको एक्टिङ गरेको छ।
अब मैले के भन्ने कि मैले त केही पनि देख्दिनँ। यो कुरो गर्दाखेरि आफूलाई पनि नराम्रो लागेर आउँछ। यो पहिले 2019 सालमा मेरो बिहा भएको हो। म 12 वर्षको थिएँ, डाक्टर साहब 15 वर्षको हुनुहुन्थ्यो बिहा भएको। बिहा भएपछि अब मेरो पहिले पढाउँछु नि भनेर मेरो बिहा भएको हो। पछि बिचमा अलिकति ग्याप पनि भयो, भएन। त्यसले गर्दाखेरि अब डाक्टर साहबले आफ्नो बिहाको त्यो सबै गरेर उहाँले त्यो चलचित्र गीति नाटक भनेर उहाँले गौँथली बनाउनु भएको थियो। त्यसैमा मेरो छोरो, जेठो छोरोले बुवाले बनाएको गीति नाटकमा अब म अहिले चाहिँ डायलग हालेर यो जुन वेदना छ, अझ मान्छेले कतिले गीति नाटकमा बुझेनन् पनि होला, यो राम्रोसँगले सबैलाई परेको घटनाहरू यो सबै यस्तो हुन्छ। गाउँघर सहरमा पनि कति छ त्यस्तो नभएको होइन। त्यसले गर्दाखेरि यो सबैले बुझुन्, हेरुन्, यस्तो नहोस् अबदेखि यस्तो भनेर सबैलाई ज्ञान आओस् भनेर उसले त्यो एउटा चाहिँ यो गौँथली फेरि उसले चाहिँ डायलगमा यसरी बनाइरहेको छ। यसमा मैले साह्रै खुसी छु। साह्रै अलिक धेरै बोल्यो भने मलाई फेरि कस्तो कस्तो नरमाइलो लाग्छ, आँसु आउँछ। त्यसले गर्दाखेरि म यति नै भनेर टुङ्गाइदिन्छु। धन्यवाद।
गौँथली भनेर मेरो मिसेस सरला रिजाल, जसको 12 वर्षमा बिहे भयो। पहिले त बुझ्नुपर्छ गौँथली नाम कताबाट आयो भनेर। एउटा चरो जो बुइकलमा बस्छ त्यसले कहिले उज्यालो देखेको हुँदैन, कहिले कुनै वातावरणमा रमलिएको हुँदैन। त्यो चरीको कथा हो गौँथली।
त्यस्तै नै 12 वर्षकी मेरी श्रीमतीले जसरी घरमा आएर बुहार्तन खप्नु पर्यो, त्यसपछि आफ्नो पढाइ पनि पुरा गर्न पाइनन्। अनि ती सब वेदनाहरू सब लुकाएर जब म विदेशबाट बिचमा पढाइको बिचमा आउँथेँ, त्यतिखेर कस्तो छ भनेर सोद्धाखेरि मलाई कुनै दुःख छ भनेरसम्म पनि एक्सप्रेस नगरेका घडीहरू ती सबै समेटेर मैले गौँथली एउटा खण्डकाव्य रचना गरेको थिएँ। र त्यसै कारण म भन्छु गौँथली एउटा कथा होइन, यो चाहिँ गाउँघर एउटा हाम्रो समाजमा घट्ने एउटा व्यथा हो। र गौँथली एउटा जनचेतनामूलक एउटा विषयवस्तु हो, जसमा एकदम जीवन्त अभिनय गर्ने हाम्रा जति पनि कलाकारहरू छन् तिनीहरूले गरेको यो कलाबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ कि गौँथलीमा एकजना एकदम उमेर नपुगेकी कलिली नानीले पढ्न नपाएको र पढ्न नपाउँदाखेरि भोग्नु परेका जति पनि यातनाहरू छन् त्यसलाई राम्रोसँग चित्रण गर्नको लागि पुरा टिमले जसरी यसमा अभिनय गरेको छ, छायाङ्कन गरेको छ, निर्देशन गरेको छ, त्यसको लागि म चाहिँ बेला बेलामा म सुटिङमा पनि गइरहेको थिएँ। मलाई अत्यन्तै मार्मिक लाग्छ र मैले आफ्नो कुरा मैले आफैले भन्न त्यति मिल्दैन, तर यसमा एकदम जीवन्त अभिनय गर्ने कलाकारहरूबाटै यहाँहरू सबैले बुझिसक्नु भएको छ कि यो गौँथली चलचित्र कसरी निर्माण भएको होला। त्यसको ज्वलन्त एकजना साक्षात्कार हाम्रो सर्वश्रेष्ठ कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठ, उहाँको छोटो ठाउँ ठाउँमा आउँदाखेरि पनि आँखै रसाइहाल्छ। जब गौँथलीसँग उहाँका इन्टरेक्सन हुन्छन् कसैले पनि मन थाम्न सक्दैन, सासूका के कुरा गर्नु। त्यसकारण म यो गौँथली आफ्नै चलचित्र भएकोले म धेरै भन्न चाहन्न, तपाईँहरू नै हेर्नुहोस्, साउन 1 गते रिलिज हुँदैछ, अनि आफ्नै प्रतिक्रिया दिनुहोस्। मलाई विश्वास छ तपाईँहरू सबैलाई मलाई छोए जस्तै तपाईँहरूलाई पनि छुनेछ।